सुनिकोटको सबैभन्दा उच्च स्थानमा अवस्थित स्वर्गको टुक्रा जस्तै देखिने मनोरम दृश्य मेरो गाउँ हो। त्यो मेरो जन्मभूमि हो, जहाँबाट लेक औल फाँट बेसी वरिपरिका सम्पूर्ण गाउँहरू खुल्ला आँखा र सिधा नजरले स्पष्ट देख्न सकिन्छ। झन् उहिले उहिले त घरका बारदलीहरूबाट धिपी धिपी आगो बलेको मधुरो रोशनी पनि सहजै देख्न सकिन्थ्यो। अझै घरको आँगनबाट हेर्दा माथितिर चुरे र साइपाल हिमाल मुसु मुसु मुस्काइरहेका अनि तलतिर सुनिगाड र सेती नदी आफआफ्नै स्वभावमा द्रुत गतिले बगिरहेका देखिन्छन्। वरिपरिका फाँटहरूमा लाली गुराँस फुलिरहेको देख्दा त झन् घरको आँगनबाटै स्वर्गको आभास मजाले लिन सकिन्छ। कठै प्रकृतिले पनि हामीलाई क्या गजबको जीवजन्तु दिएका छन्। दिनको उज्यालो छ्यात्तो र बिदाई झ्याउकुरीको आवाजबाट हुने गर्छ। गाउँको माथितिर त्यो हरियो मधुवन, अरे गाउँको माथितिर त्यो हरियो मधुवन प्रकृतिले हामीलाई सित्तैमा उपहार दिएका छन्, जहाँ बिहानी पख महिलाहरू घाँस दाउरा भेलापात गर्न उकालोतिर लामबद्ध हुन्छन्। साँझ पख घाँसको भारी बोकेर लामा लस्कर डाँडाको बाटो हुँदै गाउँतिर प्रस्थान गर्छन्। यो दृश्य पनि उत्तिकै स्मरणीय छ। साँझ पख जब भँगेराहरू आफ्नो वासस्थान खोज्दै गाउँका बुट्यानहरूमा चिरबिर चिरबिर गर्दै चिरबिराउँछन् अनि झिसमिसे अँध्यारोमा जुनकिरीले उज्यालो छर्दै आफ्नो बाटो खोज्न थाल्छन्। पानीका मुहानहरूमा भ्यागुत्ताहरू टरबराउँदा त झन् गाउँको माहौल नै अलग भइदिन्छ। जब नदीको तटबाट कुहिरो र हुस्सुको सवारी आकाशतिर हुन्छ, तब हिमालको फेद र पहाडको टुप्पोबाट वर्षाको आगमन बेसीतिर हुँदा पिठ्युमा पाल्तो र हातमा छाता बोकेर आफ्नो दैनिकीतिर लम्कुनु जतिको मजा अरू केमा हुन्छ र?